गर्मी सुरु भएसँगै पानीको प्रयोग बढ्छ। मौसम गर्मी हुँदा मानिसहरू पानीमा बढी समय बिताउन रुचाउँछन्। यस मौसममा पौडी खेल्ने आफ्नै अनौठो आकर्षण हुन्छ। योगा वा जिमको अन्य कुनै पनि रूपभन्दा पौडी खेल्नु राम्रो विकल्प हो। पौडी खेल्नु शरीरका लागि अत्यन्तै फाइदाजनक छ, किनभने यसले सम्पूर्ण शरीरलाई व्यायाम गर्छ। छिटो पौडी खेल्दा शरीरलाई आराम मिल्छ, किनभने शरीर पानीमा सजिलै चल्छ। 30 मिनेट पौडी खेल्दा 400 क्यालोरी जल्न सक्छ। पौडी खेल्दा रक्त सञ्चार बढ्छ, जसले टाउको दुखाइ र तनाव कम गर्न मद्दत गर्छ। पौडी खेल्ने विभिन्न तरिकाहरू हुन्छन्, जस्तै अगाडिको स्ट्रोक। अगाडिको स्ट्रोकमा पेटको बलले पौडी खेल्छ। दुवै हात तलतिर र दुवै खुट्टा एकैचोटि चल्छ। हात अगाडि तान्दा पेटमा दबाव पर्छ र सम्पूर्ण शरीर तन्किन्छ। यसले पेट वरिपरिको अतिरिक्त बोसो हटाउन मद्दत गर्छ। त्यस्तै स्तन स्ट्रोक। यसमा दुवै हात सुरुमा एकसाथ सर्छन्, त्यसपछि दुवै खुट्टा। यो व्यायाम 30 वर्षभन्दा माथिका महिलाहरूका माझ बढी लोकप्रिय छ र यसले धेरै थकान दिँदैन। यसले खुट्टा र कम्मरलाई धेरै फाइदा पुर्याउँछ। यसले पेट, कम्मर, छाती, हात र खुट्टाको बोसो घटाउन मद्दत गर्छ। त्यस्तै अर्को छ ब्याक स्ट्रोक। ब्याक स्ट्रोक ढाडको बलमा सुतेर गरिन्छ। यसले दुवै खुट्टा घुमाउँछ र तिनीहरूलाई माथिबाट तलसम्म वैकल्पिक रूपमा सार्छ। ढाडको बलमा गरिए तापनि यो व्यायामले पेटमा प्रभाव पार्छ र पेटको बोसो घटाउन मद्दत गर्छ। अर्को छ बटरफ्लाई स्ट्रोक। यस अभ्यासमा शरीरको अगाडिको भाग, हात र टाउको पहिले पानीबाट बाहिर निस्कन्छ, त्यसपछि दुवै खुट्टाहरू। यस व्यायामको लागि लचिलोपन आवश्यक छ। यो व्यायामले शरीरमा धेरै तनाव दिन्छ र धेरै शक्ति चाहिन्छ। यसले धेरै क्यालोरीहरू पनि जलाउँछ।